यो अनामनगर हनुमान थान मेरो हो, हनुमान थान हो। यो सिंहदरबारदेखि पूर्वपट्टि, सिंहदरबारको पूर्वपट्टिको पर्खालपट्टि चाहिँ अनामनगर पर्दछ। यो 2046 सालभन्दा अगाडि अनामनगर त्यति राम्रो थिएन, त्यहाँ चाहिँ हिँडिसक्नु पनि थिएन, फोहोरहरू त्यत्तिकै हुन्थ्यो। अब त्यतापट्टिबाट चाहिँ यता शङ्करदेव क्याम्पसतिर वा चाहिँ यता पुतली सडकतिर जानुपर्दा चाहिँ सिंहदरबारको चाहिँ दक्षिण गेटतिरबाट जानु पर्थ्यो। त्यो अनामनगरबाट हिँडिसक्नु हुँदैन थियो, दुर्गन्ध त्यत्तिकै थियो अनि बाटो पनि थिएन, यस्तो बाटो पनि थिएन। यो 46 सालमा डेमोक्रेसी आएपछि अनि कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो प्रधानमन्त्री अन्तरिम सरकारको, अनि योगप्रसाद उपाध्याय हुनुहुन्थ्यो सूचना तथा सञ्चार मन्त्री गृहमन्त्री। अनि उहाँकै पालामा चाहिँ यो सिंहदरबारपट्टिको पूर्वपट्टिको चाहिँ बाटो त्यति बेलै खोलिएको, त्यति बेलै बाटो खोलिएको। सिंहदरबारको पर्खाललाई पनि अलिकति सारेर लगाइएको थियो। अनि त्यसपछि चाहिँ अनामनगरको चाहिँ सौन्दर्यता ह्वात्तै बढ्न गएको। अहिले चाहिँ यति राम्रो छ कि यो अहिले सिंहदरबारको हनुमान पूर्वपट्टिको गेट, यो चाहिँ पूर्वपट्टिको पर्खालबाट त्यो हनुमान थानदेखि अनि पूर्वपट्टिको पर्खालको चाहिँ हनुमान थानदेखि माथि सिरानसम्मको चाहिँ भिडियो चाहिँ बनेको छ। यो अहिले अनामनगर चाहिँ यति सौन्दर्यता भएछ, यति सुन्दर भएछ, यति राम्रो छ कि अब अहिले त कल्पना गर्न पनि सकिँदैन। पहिले 46 सालभन्दा अगाडिको अनामनगर र अहिलेको अनामनगर त आकाश पातालको फरक भयो। अब बाटो त्यत्तिकै सौन्दर्यता छ, बिचमा हेर्नुहोस् हरियाली हरियाली छ, बिचमा रुख बिरुवाहरू लगाइएको छ, गाडीहरू कुदिरहेका छन्, बाटो फराकिलो छ। अब त्यहाँको चाहिँ बस्तीहरू पनि एकदम राम्रो छ, अब सुन्दर बस्ती छ, बस्नको लागि चाहिँ एकदम आकर्षण छ। पहिले हेर्ने हो भने 46 सालभन्दा अगाडि चाहिँ बाटो नभएर अब सबै फोहोरहरू त्यत्तिकै भएर हिलो गजगजी भएर हिँडिसक्नु थिएन। म त्यति बेला 44 साल 2044-45 सालतिर म बानेश्वरमा थापाटोलमा चाहिँ बस्थेँ। त्यहाँबाट चाहिँ शङ्करदेव क्याम्पस पढ्नलाई जानुपर्ने थियो। शङ्करदेव पढ्न जानलाई त्यो बाटो हिँडेर जानलाई सकिँदैन थियो। अब हिलोले फोहोरले र तलबाट घुमेर दक्षिणपट्टिबाट चाहिँ घुमेर जानुपर्ने चाहिँ अवस्था थियो। त्यसरी चाहिँ घुमेर जान्थ्यौँ। र अहिले मलाई चाहिँ यो एकदम त्यहाँको सौन्दर्यता राम्रो लागेर अहिले मैले भिडियो चाहिँ बनाएको। अब सिंहदरबार पस्ने पूर्वी गेट पनि छ, पूर्वी गेटबाट पनि सिंहदरबार चाहिँ पस्न सकिन्छ। अब कर्मचारीहरूलाई त्यहाँ चाहिँ 11 बजेसम्म चाहिँ पूर्वपट्टिको गेटबाट पस्नेलाई चाहिँ अनुमति दिइन्छ, कार्ड देखाएर। यो सिंहदरबारको पूर्वपट्टिको पर्खालै पर्खाल हो। हेर्नुहोस् त, अब हरियाली बिचमा चाहिँ हरियाली रुखहरू लगाइएका छन्। त्यसपछि एकापट्टिको लेन त्यो बिचमा छ, अनि एकापट्टिको लेन भयो, अनि अर्कोपट्टिको लेन भयो, बिचमा चाहिँ रुखहरू लगाइएको छ। हेर्नुहोस् त कति सौन्दर्यता छ। यत्तिकै राम्रो सबै ठाउँमा हुनुपर्छ भन्ने मान्यता हो। अब अनामनगरको रूप रङ्गै चाहिँ फेरिएको छ। तपाईँ त्यहाँ चाहिँ जानुभयो भनेदेखि त्यहाँको आकर्षण देखेर तपाईँ पनि मोहित हुनुहुन्छ। यो चाहिँ काठमाडौँ सिंहदरबारको पूर्वपट्टिको भागलाई अनामनगर भनिन्छ।
त्यहाँदेखि धोबी खोलासम्म चाहिँ अनामनगर कहलिन्छ। अब त्यहाँ चाहिँ धोबी खोलाको पुल पनि छ, बानेश्वर र अनामनगर जोड्ने पुल छ। अनि त्यहाँबाट चाहिँ त्यो बरमहल र बानेश्वर जाने बाटोबाट उतापट्टि अनि माथि घट्टेभिल्ला चोकसम्म त्यो भागलाई चाहिँ अनामनगर कहलिन्छ। अब यहाँको सौन्दर्यता देखेर नलोभिने मान्छेहरू कोही पनि छैन। तर यो काठमाडौँको मुटुमै पऱ्यो। अब सिंहदरबार मेन नेपालको प्रशासनिक भवन, प्रधानमन्त्री, मन्त्रालयहरू सबै बस्ने चाहिँ निवासहरू यो, के अरे अफिसहरू सञ्चालन गर्ने मन्त्रालयहरू सबै अहिले चाहिँ अब स्वास्थ्य मन्त्रालयदेखि बाहेक सबै मन्त्रालयहरू सिंहदरबारभित्रै छन्। सबै मन्त्रालयहरू त्यहीँ आधारित छन्। अनि त्यसैको चाहिँ केन्द्रको चाहिँ छेउमा चाहिँ अनामनगर भएको हुनाले सबैलाई पाएक पर्ने ठाउँ पनि भयो। सबैलाई पाएक पर्ने ठाउँ पनि। हेर्नुहोस् त त्यहाँको चाहिँ हरियाली हेर्दाखेरि नै अब लु हेर्नुहोस् त कति राम्रो छ, सफा छ, एकदम सफा छ, हरियाली नै हरियाली, हेरिरहँ हेरिरहँ जस्तो लागेको छ नि त। यो भिडियो हेर्नु कस्तो लाग्छ यसमा चाहिँ तपाईँहरूको प्रतिक्रिया यसमा जनाउनु होला। लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनु होला र सब्सक्राइब गरिदिन विनम्र अनुरोध गर्दछु। यस्तै भिडियोहरू अरू पनि बनाइरहने छु। यहाँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। अब आफू त्यो कहिले बानेश्वरमा बसेको हुनाले त्यो बाटो त भुलिरहेको हुनाले अनि अहिले चाहिँ आफूलाई पनि त्यो ठाउँ मन परेको हुनाले यो भिडियो चाहिँ बनाएको छु। त्यो ठाउँको हनुमान थानदेखि चाहिँ सिंहदरबारको पूर्व उतापट्टिको उत्तरपट्टिको पर्खालसम्मको एरियालाई कभर गरिएको छ। यो भिडियो चाहिँ यहाँहरूले हेरिदिन अनुरोध गर्दछु। मलाई लाग्छ मन पराउनु हुन्छ होला, यस्ता भिडियोहरू राम्रै हुन्छन्, यहाँहरूले मन पराउनुहुन्छ भन्ने आशा राखेको छु। त्यसै कारण यहाँहरू समक्ष यो भिडियो मैले प्रस्तुत गरेको छु। हेर्नु त बाटो पनि एकदम राम्रो छ, फराकिलो छ। अब दुईपट्टि गरेको छ, बिचमा चाहिँ हरियाली सीमाङ्कन गरिएर दायाँ बायाँतिर रोडहरू छर्लङ्ग छुट्याइएको छ। त्यसले गर्दाखेरि दुर्घटना हुने सम्भावना पनि कमै रहन्छ। यतापट्टि तपाईँहरूले देब्रेपट्टि देखिरहनु भएको छ त्यो सिंहदरबारको पर्खाल हो। दायाँ बायाँ चाहिँ रेस्टुरेन्टहरू, बस्तीहरू, अफिसहरू भाडा राखेर कुनै फाइनेन्सका चाहिँ अफिसहरू पनि छन् हेर्न सकिन्छ। सबभन्दा यहाँको आकर्षण भनेकै हरियाली हो। हरियाली हो, एकदम चाहिँ हरियालीको चाहिँ राम्रो आकर्षण देख्न सकिन्छ। धेरै राम्रो छ, धेरै राम्रो छ। अनि यही बाटो चाहिँ त्यो सिंहदरबारको उत्तर, त्यो पर्खालको उत्तरै उत्तर गइसकिसकेपछि अब अरू चाहिँ त्यहाँ सहरी विकासको भवन, महालेखापक्षको कार्यालय, महालेखाका कार्यालयहरू पनि त्यही एरियामा छ। त्यो सिंहदरबारको बाहिर, सिंहदरबार बाहिरदेखि पनि त्यहीँ छ। अब यो अलिकति चाहिँ पर्खालहरू, सिंहदरबारको पर्खालको एरिया अलिकति घटाएर बाटो फराकिलो पारिएको हो। त्यसैले नै यो चाहिँ सुन्दरता छाएको छ। मैले फेरि पनि भने यो 2046 पछिको डेभलपमेन्ट चाहिँ हो।
भिजिट गर्न सक्नुहुन्छ। कस्तो लाग्छ प्रतिक्रिया दिनु। मलाई लाग्छ यो मन पराउनुहुन्छ। लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला।